हेलो।
हेलो।
सुदनज्यू नमस्कार।
हजुर नमस्कार बहिनी।
हजुर, म निर्दोषिका बोल्दैछु है जनफ्रन्टबाट।
हजुर।
भर्खरै मात्र हामीले थाहा पायौँ है, सर्वोच्च न्यायालयले आज 2016को पश्चिम बङ्गाल एसएससीद्वारा नियुक्ति पाएको 25,000 अवैध शिक्षक नियुक्ति भएको बारे कलकत्ता उच्च न्यायालयको निर्णयलाई नै समर्थन गर्दै आज निर्णय दिएको छ है। तपाईँ लगातार रूपमा जिटिए क्षेत्रलाई लिएर यसै मुद्दामा कार्य गरिरहनु भएको कारण यस निर्णयलाई लिएर तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ, त्यो अलिकति तपाईँको विचार बुझाइदिनु नि।
हजुर। हजुर, आज जुन चाहिँ सर्वोच्च न्यायालयले तपाईँको यो क्यालकाटाको हाइकोर्टकै जुन चाहिँ निर्देशन छ, यो 22 अप्रेल 2024को दिन जुन चाहिँ 25,753 अपोइन्टमेन्ट्सलाई null and void and cancelled भनेर यो अर्डर सुनाएको थियो र 12% पर एनमको इन्ट्रेस्टमा विदिन 4 विक्स यो फर्काउनु पनि भनेको थियो होइन।
हजुर। हजुर।
यो निर्देशनलाई लिएर चाहिँ जुन राज्य सरकारले सुप्रिम कोर्टमा यसको एगेन्स्टमा फेरि केस फाइल गरेको थियो, आज फेरि त्यसलाई निर्णय सुनाउँदै तपाईँको सर्वोच्च न्यायालयले चाहिँ 25,753 को जुन चाहिँ हाइकोर्टको अर्डरलाई नै उनीहरूले समर्थन गरेर त्यसलाई टोटल्ली डिसमिस गरिदिएको छ होइन। यो चाहिँ एकदमै स्वागत योग्य हो, किनभने यहाँनिर अहिले तपाईँको टिएमसी सरकार आएकोदेखि जुन ममता ब्यानर्जीको सरकार छ, टिएमसी सरकारले चाहिँ शिक्षा व्यवस्थालाई त कङ्गाल बनाइदिएको छ।
हजुर। हजुर।
यस्तो डरलाग्दो भ्रष्टाचार छ होइन। त्यो त तपाईँको कलकत्तादेखि लिएर तपाईँको यहाँ पहाडसम्म फैलिएको छ। अन्त पहाडको लागि पनि अब यो तपाईँको जुन चाहिँ 25,753 2016को अपोइन्टमेन्ट हो एसएलएसटी इक्जामको होइन, जसमा 24-25 लाखजना क्यान्डिडेट्सहरू बसेको थियो।
हजुर।
तर यसमा चाहिँ अब पार्टीले चाहिँ यसलाई धलिमली गरेर होइन, मेनिपुलेसन गरेर चाहिँ अब म्याक्सिमम् क्यान्डिडेट्सहरू चाहिँ इलिगली यो मेरिटमा मेनिपुलेसन गरेर ऱ्याङ्क जम्पिङ गरेर त्यसरी अवैध तरिकाले गरेको थियो भने अब यसलाई सेग्रिगेट गर्नु नसक्दा चाहिँ सुप्रिम कोर्टले डल्लैलाई डिसमिस गरिदियो होइन।
हजुर।
अब त्यो त कमसेकम त्यहाँनिर अब एसएलएसटीको इक्जाम यो 25,753 त कमसेकम इक्जाम गरेर यिनीहरूले ओएमआर सिटलाई मेनिपुलेसन गर्नु कोसिस गर्यो नि।
हजुर।
तर जिटिएकोले त के बुझ्नुपर्छ भन्दा जिटिएमा त न त कुनै एडभर्टिजमेन्ट भएको थियो, न प्रोसेस अफ अपोइन्टमेन्ट कुनै प्रकारको राखिएको थियो होइन। यता सिधा तपाईँको मुख्यमन्त्री स्वयंले नै चौरस्तामा बाँडेको यो 121 जनाको अपोइन्टमेन्ट प्राइमेरीको छ, त्यहाँबाट विनय तामाङको टाइममा यो 313हरूको र 59 जना अप्पर प्राइमेरी छ, अहिले कोर्टमा तपाईँको 439को नै आएको छ होइन।
हजुर।
अन्त जिटिएको यो तपाईँको 2019मा फाइल भएको केस हो, यो एकदम यो जुडिसियल प्रोसेसमै छ। हाम्रो केस पनि नो डाउट सुप्रिम कोर्ट जान्छ, तर यस्तै प्रकारको हामीले आदेशको चाहिँ हामीले आशा साँचेको छौँ र अवश्य पनि न्यायालयले पनि जिटिएको क्षेत्रको जति पनि भिक्टिमाइज क्यान्डिडेट्सहरू छ, जसले इक्वल अपर्च्युनिटी खोजेर पर्खेर यत्रो सालसम्म बसिरहेको छ, उनीहरूले न्याय पाउँछ, जस्टिस will be delivered भनेर हामीले आशा साँचेको छौँ।
हजुर।
र हिजो पनि प्राइमेरी 121को हामीले रिस्टोरेसन फाइल गरेको माननीय डिभिजन बेन्चले एक्सेप्ट गरेको छ र 121 प्राइमेरीको नि हिजोदेखि अब सुरु भयो होइन।
हजुर। हजुर।
र यो तपाईँको जुन चाहिँ अहिले फिलहाल यहाँनिर जिटिएबाट चाहिँ म्यान्डेटरी अर्डरको नाममा चाहिँ थिन्ले भुटिया होइन, यो विशाल थापा, यो अजय कुमार खड्का, अन्त तपाईँको यो सिद्धान्त राई, वङ्गेल लेप्चाहरूको केसलाई बेस गरेर जुन चाहिँ म्यान्डेटरी अर्डर निकालेर यिनीहरूले अपोइन्टमेन्ट गर्ने कोसिस गरिरहेको छ।
हजुर। हजुर।
हिजो हामीले त्यसलाई 2 अप्रेलको दिन जलपाइगुडी सर्किट बेन्चको डिभिजन बेन्चमा हामीले इन्टरभेन्सन गरेको छौँ र आज पनि त्यो केस लगातार रूपमा जारी छ र कज लिस्टमा आउनु आँटेको छ होला अब पनि होइन।
हजुर। हजुर।
र यहाँनिर जिटिएको जुन चाहिँ भ्रष्टाचार छ, यहाँनिर जुन भाइ भतिजावाद, परिवारवाद गरेर होइन, भान्जीहरूलाई लिस्टमा लाम हालेर, पार्टीको क्याडरहरूलाई हालेर यहाँनिर लाखौँ रुपियाँ पैसा हालेर जिटिएको यो जुन चाहिँ लिस्टमा 313, 439, 121, 59 छ, यिनीहरू त सबै खारेज हुन्छ र हुनुपर्छ भन्ने चाहिँ मेरो डिमान्ड छ।
हजुर।
र सुप्रिम कोर्टको यो जुन चाहिँ जजमेन्ट छ आजको यो 3 अप्रेल 2025को दिन चाहिँ एकदम स्वागत योग्य र हामी चाहिँ खुल्ला हृदयले हामी एकदमै खुसी छौँ।
हजुर।
र बङ्गालको पहाडदेखि लिएर समतलको सबैजना जति पनि भिक्टिमाइज एलिजिबल क्यान्डिडेट्सहरू थियो उनीहरूले त न्याय चाहिँ पायो आज भारतको संविधान अनुसार भनेर म भन्न चाहन्छु।
हजुर। हजुर, यसको साथसाथै नि दादा आजको जुन चाहिँ फैसला थियो है, त्यसमा चाहिँ जति पनि दिव्याङ्गहरूले नियुक्ति पाएका छन् है, अब शिक्षकको रूपमा जति पनि दिव्याङ्गहरू हुनुहुन्छ उहाँहरूको चाहिँ नोकरी यथावत रहने पनि सर्वोच्चको फैसला छ नि, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
हजुर हजुर, यो चाहिँ अहिलेसम्म अर्डर कपी त निक्लिसकेको छैन बहिनी कि अर्डर कपी निक्लेर त्यसमा के अब स्क्रिप्टमा छ त्यो चाहिँ मैले हेरेको छैन, त्यही कारणले म अहिले केही पनि टिका टिप्पणी गर्न सक्दिनँ त्यो माथि।
हजुर। हजुर, तपाईँहरूले पनि जिटिए क्षेत्रलाई लिएर चाहिँ अब लामो समयदेखि भनिरहनु भएको छ, चाँडै निर्णय आउँछ, चाँडै निर्णय आउँछ भनिरहनु भएको छ, धेरैले पर्खेर पनि बस्नु भएको छ है।
हजुर
यो प्रक्रिया चाहिँ अब कतिसम्म समय लाग्न सक्ने, कहिलेसम्म चाहिँ यसको आउन सक्छ होला निर्णय भन्ने तपाईँहरूले आशा राख्नु भएको छ दाजु?
हजुर, हजुर, यो त तपाईँको हेर्नुहोस्, अब महिनामा 3टा 4टा हेरिङ गर्दै कन्टिन्यू चल्दैछ। अब झन् जलपाइगुडीमा नि सुरु भएको छ हाम्रो प्राइमेरीको होइन।
हजुर हजुर
यो चाहिँ जुन चाहिँ अब जुडिसियरीको ड्यु प्रोसिडियर अफ ल छ त्यो हामीले फलो गर्नुपर्ने हुन्छ होइन।
हजुर
फर्स्ट हामीले केस फाइल गऱ्यौँ, त्यहाँबाट त्यो विषयमा अब सप्लिमेन्ट्री एफिडेभिटहरू फाइल गर्छ, काउन्टर अब सप्लिमेन्ट्री एफिडेभिटहरू हुन्छ होइन, त्यहाँबाट आर्ग्युमेन्टहरू हुन्छ।
हजुर हजुर
त्यो भइसकेर त्यो स्टेज पनि पार गरिसकेर तपाईँको 9 अप्रेल 2024मा सिबिआईलाई प्रारम्भिक जाँचको आदेश दिएर त्यसको रिपोर्ट पनि सबमिट गरिसक्यो। फेरि राज्य सरकार तपाईँको सुप्रिम कोर्ट गएको थियो, त्यहाँबाट ब्याक आएर अहिले स्टेट एजेन्सीले यो केसलाई ह्यान्डल गर्दैछ।
हजुर
उनीहरू हरेक स्कुलहरू भिजिट गरेर कोर्टलाई रिपोर्टहरू सबमिट गर्दैछ होइन।
हजुर
अन्त स्टेट गभर्मेन्टको एडभोकेट जेनरलले यो जुन चाहिँ 313 छ not in accordance with the law, अन्त court may consider as cancel भनेर प्रिभियसली पनि भनिसकेको छ। अहिले यो रेगुलराइजेसन प्रोसेसलाई तपाईँको 11 अक्टोबर 2023मै तपाईँको स्टे गरेको छ, रिस्ट्रेन गरेको छ यो अथोरिटिजहरूलाई अपोइन्टमेन्टको लागि होइन।
हजुर हजुर
अन्त यो सबै हाम्रो डेभलपमेन्ट हो। हामी पनि चाहन्छौँ आजको भोलि नै छिटो होस् भनेर, तर यो भारतको अब संविधान अनुसार जुन चाहिँ यो जुडिसियरीको एउटा ढाँचा छ होइन, यसले चाहिँ अब आफ्नो ड्यु प्रोसिडियर अफ ल जुन छ त्यो अनुसार, त्यो प्रक्रिया अनुसार चल्नुपर्ने हुन्छ र हामीले चाहिँ त्यसलाई मान्य ठानेर चाहिँ अब त्यो प्रोसेसलाई चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ र हामीले त्यो ट्र्याक राखिराखेको छौँ होइन।
हजुर हजुर।
र सबै एकदम प्रोसेसमा छ, डेभलपमेन्ट भइरहेको छ सबै कुरा, र एक न एक दिन त यसको छिनाफाना हुन्छ नै हुन्छ।
जस्तो कि अब 2016मा अपोइन्ट भएको अहिले लगभग 9 वर्ष भइसक्यो है, उहाँहरूले अहिलेसम्म पाउनु भएको जति पनि स्यालेरीहरू थियो त्यो पनि फिर्ता गर्नुपर्छ भन्ने खालको निर्णय आएको छ होइन।
हजुर
जस्तो अब हजुर त्यसलाई कसरी लिनुहुन्छ?
हजुर, त्यो एकदम स्वागत योग्य हो, किनभने उनीहरूले त नोकरी किनेर पाएको नोकरी हो नि त, त्यो पैसा तिरेर पाएको नोकरी हो।
हजुर हजुर
कसैको आर्टिकल 14 र 16 अनुसार एउटा योग्य उम्मेदवार बेस्ट अफ the best क्यान्डिडेटहरूको हक र अधिकार खोसेर उनीहरूले पाएको हो नि त। भनेपछि त्यो चोरीको उनीहरूले चोरी गरेर त त्यो जुन चाहिँ नियुक्ति थापेको थियो उनीहरूले त्यो फर्काउनै पर्छ। अब जिटिएमा झन् तपाईँको फाइनेन्सियल अप्रुभल पनि छैन उनीहरूले।
हजुर, तपाईँ जिटिए क्षेत्रलाई लिएर पनि यस्तै प्रकारको चाहनुहुन्छ या त के छ तपाईँको?
हजुर एकदम एकदम यो त हुनैपर्छ। उनीहरूलाई त 12% होइन कि अझै बेसी बेसी 50%हरू इन्ट्रेस्ट माग्नुपर्छ कोर्टले यिनीहरूलाई, अझै जिटिएकोहरूलाई झन्।
हजुर हजुर, अन्त्यमा है जतिजनाले पनि अब यो क्षेत्रमा तपाईँहरूले काम गरिरहनु भएको छ अवैध शिक्षक नियुक्तिलाई धेरैजनाले तपाईँहरूलाई आशा राखेर हेरि पनि रहनु भएको छ, पर्खी पनि रहनु भएको होला निर्णय है, उहाँहरू समस्तलाई तपाईँ के भन्न चाहनुहुन्छ जनमानसलाई?
हजुर हजुर, यो अब एउटा न्यायिक प्रक्रिया हो होइन। हामी दिनरात अब आफ्नो साम दाम दण्ड भेद लगाएर हामीले यो काम लागिराखेको छौँ होइन।
हजुर
अब धेरैजना विघ्न बाधा, धेरैवटा विघ्न बाधा अडचनहरू आए पनि होइन, हामी समस्यासँग जुझेर पनि यो केसलाई हामीले अब लडिरहेका छौँ होइन। अन्त बिबिचतिर धेरै प्रकारको हाम्रो विषयमा चाहिँ अब इभन मेरो विषयमा चाहिँ अब यो कतिवटा कुराहरू अब यहाँनिर फैलाउने गर्छ, यो जुन चाहिँ भ्रष्टाचारीहरूले साह्रो परेर होइन। अब मलाई घरि विभिन्न पार्टीहरूसँग ट्यागहरू गरेर गर्नु खोज्छ, किनभने यिनीहरूलाई विश्वास छैन कि हामी एउटा साधारण युथ हो, न कुनै पार्टीबाट बिलङ गर्छ होइन।
हजुर
र हामीले त एउटा सिङ्गो हिसाबले त एउटा सिङ्गो सङ्गठनले त यिनीहरूलाई त्यो जुन चाहिँ स्टेट गभर्मेन्ट छ, जिटिएमा भएको अब पावरमा भएकोहरूले च्यालेन्ज गर्दाखेरि त यिनीहरूलाई नपचेर त हामीलाई विभिन्न पार्टीसँग ट्याग गर्ने गर्छ होइन।
हजुर हजुर
त्यस्तो विभ्रान्तहरूतिर नपर्नुहोस्। हाम्रो स्ट्रेट फरवर्ड हामी यो केस लड्दैछौँ, हाम्रो दायाँ बायाँ त्यस्तो कुनै अब उयो भएको छैन होइन। हामी यो मुद्दालाई त जबसम्म फत्ते हुँदैन तबसम्म हामी छोड्दै छोड्दैनौँ यो मुद्दा चाहिँ। र निश्चिन्त बस्नुहोस्, यो जुन चाहिँ तपाईँहरूको जुन चाहिँ पब्लिक डिमान्ड छ यो 313 पनि टर्मिनेट हुन्छ, 121 पनि हुन्छ, 59 पनि हुन्छ, 439 पनि हुन्छ। साथै तपाईँको यो जुन चाहिँ म्यान्डेटरी अर्डर निकालेर अहिले group C, group D, teaching, non टिचिङतिर अर्डरहरू निकाल्दैछ, यसलाई पनि हामी साथ छिटो नै स्टे लगाएर यिनीहरूको यो अन्तिम यो चोर दैलोको जुन चाहिँ कोर्टबाट म्यान्डेटरी अर्डर निकाल्दैछ, कोर्टको आँखामा धुलो हालेर होइन, without apprising the court certain डकुमेन्ट्सहरू उनीहरूले प्लेस नगरी जुन चाहिँ आँखामा धुलो हालेर यिनीहरूले म्यान्डेटरी अर्डर निकाल्दैछ, यसलाई पनि हामी चाँडै नै बन्द गराइदिनेछौँ।
हजुर। हस्, धेरै धेरै धन्यवाद दादा।
हुन्छ हुन्छ, thank you बहिनी।